आज जापानको ओकिनावामा ठुलो सुनामी आउने भन्ने खबर थियो र आज बिहान करिब करिब 10 बजेकोतिर सुनामी आउने भन्ने खबर त थियो, तैपनि त्यस्तो धेरै ठुलो त आएन। ठुलो सुनामी आउनुको रिजन चाहिँ के थियो भने आज ताइवानमा ठुलो भूकम्प आएको थियो। भूकम्पमा हेर्न सक्नुहुन्छ यहाँ एकदमै दुःखद खबर रहेको छ। ताइवानमा आज एकदमै ठुलो 7.7 को भूकम्प आएको छ। त्यो भूकम्पका कारणले पनि हुनसक्छ सायद हाम्रो यो ओकिनावामा पनि ठुलो सुनामी आउने, कमसेकम 3 मिटरको सुनामी हेर्न सक्नुहुन्छ यहाँ एकदमै ठुलो सुनामी आउने भनेर चाहिँ भनेको थियो। तैपनि त्यस्तो ठुलो सुनामी चाहिँ आएन। हुन त भन्दै गर्दाखेरि धेरैजना जतिजना ओकिनावा जापानमा बस्नुहुन्छ तपाईँहरू एकदमै सुरक्षितसँग बस्नुहोस् भन्न चाहन्छु। म त अलिकति ओकिनावा भए पनि अलिकति हामी चाहिँ अलिकति टपमा छौँ, त्यसैले हाम्रोतिर धेरै भागाभाग चाहिँ भएन। तर यहाँ हेर्न सक्नुहुन्छ एकदमै ताइवानमा चाहिँ ठुलो क्षति भएको छ। करिब करिब 7 जनाको मृत्यु भइसकेको छ अहिले भने। अहिलेसम्म धेरै विपत्ता हुनेहरूको सङ्ख्या चाहिँ धेरै ठुलो रहेको छ, धेरै भइसकेको छ। एकदमै 7.7 भन्ना बित्तिकै धेरै ठुलो भूकम्प रहेको छ। हाम्रो यदि सायद नेपालमा यतिको भूकम्प हुन्थ्यो भने, 7.7 पोइन्टको भूकम्प हुन्थ्यो भने धेरै धन ज्यानको धेरै ज्यान धनको धेरै क्षति हुनेवाला थियो भने ताइवान भएका कारणले त्यस्तो धेरै क्षति चाहिँ भएको छैन, तैपनि घरहरू ढलेर मान्छे धेरै भागाभाग भएको छ। यहाँनिर हेर्दै गर्दाखेरि हेर्न सक्नुहुन्छ यत्रो ठुलो एकदमै क्षति भएको छ, हेर्न सक्नुहुन्छ यहाँनिर। यो हेर्दै गर्दाखेरि, यो दृश्य हेर्दै गर्दाखेरि सायद मलाई पनि लाग्छ यदि सायद यस्तो खालको भूकम्प नेपालमा फेरि पनि आइदियो भने हामी धेरै ठुलो ठुलो क्षति भोग्नेछौँ हामीहरू नेपालीले। किनभने हाम्रो नेपालमा प्रकृतिकाले बनेका घरहरू धेरै कच्ची रहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यो टावरै यति ठुलोनिर यसरी हल्लिएको छ, टावरै यस्तो धेरै हल्लिएको छ। यहाँनिर मनै छुने एकदमै ठुलो ढलेको छ, हेर्न सक्नुहुन्छ यहाँनिर एकदमै ओ my God यत्रो ढलेको छ, ओ my God यस्तै ढलेको छ। त्यसैले धेरै क्षति भएको छ। अझै बेपत्ता हुनेहरूको धेरै खोजी कार्य भइराखेको छ भने हेर्न सक्नुहुन्छ। एकदमै ठुलो थियो, एकदमै थरथरै पारेको थियो। कोठाबाट सबै सामानहरू सबै घट्ने गरी एकदमै हल्लिएको थियो एकदमै। त्यसको कारणले पनि होला ओकिनावामा सुनामी आउने भनेर चाहिँ भइसकेको थियो। र ओकिनावाको घन्टीहरू पनि धेरै बजिसकेको थियो। धेरैजनाहरू एयरपोर्टमा गएर एयरपोर्टबाट फर्किसक्नु भएको थियो। एयरपोर्टमा कमसेकम 10,000 जना चाहिँ पुगेर सबै फर्किनु भएको थियो, किनभने प्लेन नै प्याक भइसकेर सबैजना फर्किनु भएको थियो भने ताइवानमा चाहिँ धेरै ठुलो क्षति भएको छ। यहाँ हेर्न सक्नुहुन्छ डाँडापाखाबाट पड्किएका धेरै डाँडापाखाहरू ढल्किएको पनि छ। र यहाँ हेर्दै गर्दाखेरि हस्पिटल पनि धेरै भिड भइसकेको छ, घाइते हुनेको सङ्ख्या धेरै बढिसकेको छ भने एकदमै ओ my God धेरै ठुलो क्षति भएको छ, हेर्न सक्नुहुन्छ यहाँनिर। ओ my God, ओ हो हो, यत्रो घर, यत्रो घर, यदि सायद यो घर सबै भाङभुङै नेपाल भएको जस्तो भएको भए यो घर सबै ढल्थ्यो। यो घर यदि साँच्चीकै ढलेको भएको भए त साँच्चीकै धेरै क्षति हुन्थ्यो। त्यही पनि क्षति त भएको छ। अहिले करिब करिब 3 जना 7 जनाको जति मृत्यु भइसकेको छ भने अब आउने कतिजना पुग्नुहुन्छ। यहाँनिर बच्चा एकदमै माया लाग्दो बच्चा छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो बच्चाको आमा धेरै रोइराख्नु भएको छ, यहाँ भिडियोमा हेर्न सक्नुहुन्छ। यहाँनिर योनिर यहाँ जुन रोइराख्नु भएको छ उहाँकै बच्चा रहेछ यो, तर सकुशल बच्यो, उहाँको एउटा भाग्य पनि हो। हेर्दा मलाई पनि टिट लागेको थियो यो भिडियोमा हेर्दाखेरि, एकदमै टिटलाग्दो रहेको छ। एकदमै यहाँनिरबाट निकालिराख्नु भएको छ मान्छेहरू। अझै बेपत्ता हुनेहरूको सङ्ख्या धेरै रहेको छ, घाइते धेरैजना भइसक्नु भएको छ भने करिब करिब यहाँनिरबाट निकालिराख्नु भएको छ। तर त्यस्तो यति 7.7ले पनि यहाँसम्मको मात्रै हुने भनेको त एउटा धेरै एउटा राम्रोको विषय पनि रहन्छ। किनभने हाम्रो यदि नेपालमा भएको भए यहाँ हेर्न सक्नुहुन्छ यो घर यसरी ढल्किएर अड्डिएको छ। यदि यो अड्डिएर नअड्डिएको भए धेरै क्षति हुन्थ्यो। यहाँ मान्छेहरू निकाल्नेको कार्य र भइराखेको छ भने र ओकिनावामा जतिजना बस्नुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबै सुरक्षितसँग बस्नुहोला। जति अलिकति समुद्रको छेउनिर बस्नुहुन्छ तपाईँहरू एकदम सुरक्षितसँग बस्नुहोला। हामी अलिकति टाढा, अलिक डाँडामा छौँ, त्यसैले अलिकति प्रब्लमको छैन। त्यसैले जतिजना ओकिनावामा बस्नुहुन्छ सबैजनालाई मेरो कुरा चाहिँ के भने सबैजना सुरक्षितसँग बस्नुहोला। पैसाको मात्रै माया लोभ नगर्नुहोला। एक दुई दिनको लागि काम छोड्न पनि सक्नुहुन्छ। अहिले धेरै जाम पनि भइसकेको छ। त्यसैले ओकिनावा अहिले 3 मिटर बराबरी आउने भने तापनि त्यस्तो ठुलो चाहिँ छैन। अहिलेको आज बिहानको 10 बजेकोमा चाहिँ त्यस्तो ठुलो भएन। त्यसैले सबैजना एकदमै सेफ रहनुहोला, एकदमै सुरक्षित रहेर बस्नुहोला। हामी परदेशमा कमाउन आइसकेपछि अलिकति भोलि केही भइहाल्यो भने हामी मात्र नभएर हामीसँग जोडिएका सम्बन्धहरू धेरै छ। हाम्रो फ्यामिलीदेखि लिएर हाम्रो घर फ्यामिलीदेखि लिएर धेरै सम्बन्धहरू जोडिएको छ। त्यसैले हामी मात्र भए नो प्रब्लम, तर सबैजनाको लागि सोच्नुपर्ने हुन्छ। त्यसैले सबैजना सुरक्षित रहनुहोला र एकदमै दुःखद मनन गर्न चाहन्छु, किनभने ताइवानमा जस्तो यो भूकम्पले धेरै ठुलो घटना घटेको छ। यसले चाहिँ अलिकति दुःखद घटना भएको छ र धेरै ठुलो क्षति पनि भएको छ। यहाँ हेर्न सक्नुहुन्छ।